नमस्कार सबैजनालाई, मेरो च्यानल नेपाल अनलाइन सेयर मार्केटमा तपाईलाई स्वागत छ। हामी सबैले नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्कको आइपिओ एप्लाई गरिसकेको छौँ र अब दोस्रो जिज्ञासा भनेको हाम्रो यसको दोस्रो बजारमा कति होलासम्म प्राइस पुग्ला त, यसको ओपनिङ प्राइस कति होला दोस्रो बजारमा गइसकेपछि र यसको आइपिओ बाँडफाँड कहिले हुन्छ। अब यो कुराहरू आज हामी यो भिडियोमा कुरा गर्छौँ। यो निफ्राको प्राइस दोस्रो बजारमा कतिसम्म पुग्न सक्ला, यो भनेको एकदमै टफ क्वेसन हो र धेरै राम्रो राम्रो एक्सपर्टहरूले पनि यसको एन्सर दिन गाह्रो मान्छन्। सो आज म यो भिडियोमा केही लोजिकहरू तपाईँहरूलाई प्रेजेन्ट गरेर त्यस आधारमा केही कुराहरू भन्नेछु र के फेक्ट हो, कतिसम्म प्राइस पुग्न सक्छ त्यो मैले केही कुराहरू राखेको छु, त्यो डाटाको अनुसारमा मैले भन्नेछु तपाईँहरूलाई। सो स्टार्ट गरौँ। त्योभन्दा पहिला मेरो channel Nepal online share market subscribe गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोला र बेल आइकन पनि क्लिक गर्नुहोला आगामी दिनमा सेयर मार्केटका भिडियोहरू हेर्नको लागि। पहिला त तपाईँले केही फ्याक्ट जान्नु पर्यो है, सेयर बजारको फ्याक्ट। सेयर बजारमा कतिको एकुरेसी हुन्छ हेर्नुहोस्। राम्रो राम्रो प्रिडिक्ट गर्ने मान्छेहरूले पनि आफ्नो एकुरेसी 70देखि 80% भन्दा बढाउन सक्दैन। इभन वारेन बुफेट भनिने जुन सेयर बजारबाट सबैभन्दा बढी पैसा कमाएका व्यक्ति हुन्, उहाँले पनि एराउन्ड 90 र 100को हाराहारीमा कहिले पनि प्रिडिक्ट गर्न सक्नुहुन्न। उहाँको पनि प्रिडिक्सन त्यही 70 to 80% हुन्छ। यो कुरा सम्झिराख्नुहोस्। म तपाईँलाई एउटा सानो एक्सपिरियन्स आफ्नो सुनाउँछु। जब एनआरआइसीको नेपाल इन्सुरेन्स कम्पनीको आइपिओ आएको थियो र त्यो सूचीकृत हुन लागेको थियो, त्यति बेला मैले एउटा एकदमै विज्ञ वेल एक्सपिरियन्स भएको एकदमै अनुभवी, तपाईँहरूले पनि चिन्नुभयो होला, अहिले नेम चाहिँ मैले मेन्सन गर्न चाहेन, उहाँसँग मैले एउटा कुरा सोधेको थिएँ, यसको एनआरआइसीको प्राइस चाहिँ कतिसम्म पुग्ला, अनि उहाँले आफ्नो अनुभवले आफ्नो एक्सपिरियन्सले के भन्नुभएको थियो, एराउन्ड 350देखि 400 भन्दा यसको प्राइस माथि जाँदैन। किन भन्दाखेरि अर्निङ पर सेयर पनि कम छ, त्यसको 10 थियो हाराहारीमा, 10को हाराहारीमा त्यसको अर्निङ पर सेयर थियो। र एउटा कुरा के भन्नुभएको थियो, सप्लाई धेरै छ, किनकि त्यति बेला सबभन्दा त्यति बेलाको हाइएस्ट आइपिओ, सबभन्दा ठुलो आइपिओ भनेको त्यही थियो एनआरआइसी, 1 करोड 60 लाखसम्म सेयर युनिट आएको थियो र त्यति बेला डिमान्ड होल्डर अलिकति कम थिएन। हामी अहिले वात्तै डिमान्ड होल्डर धेरै बढेका छन्, तर त्यति बेला डिमान्ड होल्डर अलिकति कम थिएन, त्यसैले सप्लाई बढी हुन सक्छ कि र त्यसले इफेक्ट गर्छ र प्राइस बढ्न दिँदैन होला भनेर त्यो आधारमा उहाँले भन्नुभएको थियो। अब यहाँबाट के बुझ्नुभयो भन्दाखेरि एउटा अनुभवी मान्छेले पनि राम्ररी प्रिडिक्ट गर्न सक्दैनन्। अब एनआरआइसी 350 400को हाराहारीमा पनि रह्यो, तर धेरै टाइमसम्म रहेन, त्यो चाहिँ तुरुन्तै 600 पुग्यो र केही महिना 600 रहेर अहिले 1500को हाराहारीमा एनआरआइसी चलिरहेको छ। यही 5-6 महिनामा यो 1500 पुगिसक्यो। एउटा कुरा चाहिँ यो फ्याक्ट चाहिँ तपाईँ बुझिराख्नुहोस्, कसैले पनि एकदमै 90%को हाराहारीमा पनि प्रिडिक्ट गर्न सक्दैन, एराउन्ड 70%को हाराहारीमा मात्र प्रिडिक्ट गर्न सक्छ बजारको बारेमा। र एनआरआइसी नेपालको अब हामी प्रिडिक्ट कसरी गर्छौँ त? हामी अब कुनै पनि इन्सुरेन्स कम्पनी आयो भने त्यसको फन्डामेन्टल हेर्छौँ र त्यसलाई अर्को इन्सुरेन्स कम्पनीसँग जुन पहिला सूचीकृत भइसकेछ र त्यसको कारोबार भइरहेको छ त्योसँग दाँच्छौँ र त्यसको आधारमा हामीले प्राइस एनालाइसिस गर्छौँ, यतिसम्म पुग्न सक्छ। अब रिइन्सुरेन्स कम्पनी भनेको एकमात्र रिइन्सुरेन्स कम्पनी थियो पहिलोचोटि नेपालमा, अनि त्यसलाई अरू कम्पनीसँग कम्पेयर गर्न मिलेन र रिइन्सुरेन्स कम्पनी थिएन, सो हामीसँग कुनै डाटा थिएन, त्यसले गर्दा हामी एनालाइसिस गर्न त्यो रिइन्सुरेन्सको सक्षम थिएन र उहाँ पनि सक्षम हुनुहुन्थेन। र अहिले पनि सेम केस हाम्रो अगाडि आएको छ यो नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्कको। यसको पनि कुनै पनि अहिलेसम्म इन्फ्रास्ट्रक्चर ब्याङ्क छैन, सो हामी कुनैसँग कम्पेयर गर्न मिल्दैन। तैपनि अब एनआरआइसीको जुन केस भएको त्यो सप्लाई धेरै हुन्छ, सो प्राइस बढ्न पाउँदैन, तर त्यस्तो भएन नि, त्यही अनुसार डिमान्ड होल्डर बढेन र अहिले चाहिँ त्यसको 1500को हाराहारीमा पुगिसकेको छ। यो कुराहरू तपाईँ सबै नोट गर्नुपर्ने हुन्छ। र अब बुल मार्केट हेरौँ, बुल मार्केट कसरी हुन्छ? बुम इन इकोनोमी, इकोनोमीमा ग्रोथ भयो र जिडिपीमा ग्रोथ भयो भने बुल मार्केटको यो भनौँ न यो क्यारेक्टरहरू हो, बुल मार्केट हुन्छ। र डिक्रिज इन अनइम्प्लोइमेन्ट र इन्भेस्टर पोजिटिभ साइकोलोजी। अब आफै सोच्नु त, हाम्रो बुम इन इकोनोमी, हाम्रो इकोनोमीमा बुम भएको छ त? भएको छैन। कोभिड-19ले गर्दा हाम्रो इकोनोमीमा बुम भएको छैन र वर्ल्डभरिको कति कन्ट्रीको इकोनोमी नेगेटिभमा गएको छ, किनकि त्यो सर्भिसमा डिपेन्डेन्ट थिएन, तिनीहरूको जिडिपी सर्भिसबाट धेरै आउने गर्थ्यो। हाम्रो चाहिँ जिडिपी एग्रिकल्चरबाट धेरै आउँछ, त्यस कारणले हामी नेगेटिभमा नगए नि हाम्रो इकोनोमी चाहिँ अलिकति लास्ट इयरभन्दा कम भएको छ, घटेको छ, न्युट्रल छ भनौँ, माइनसमा नगए नि। र डिक्रिज इन अनइम्प्लोइमेन्ट, हाम्रो अनइम्प्लोइमेन्ट कम भएको छ? छैन, अझै पनि बेरोजगारी बढेको छ नेपालमा, यो पनि कारण हुन सक्दैन बुल मार्केटको। तर यो तेस्रो इन्भेस्टर पोजिटिभ साइकोलोजी, यसले चाहिँ नेपालमा धेरै रोल खेल्छ र यही हो मेन अप्सन, मेन कुरा भनेको यही हो नेपालको बजार बुल हुनुमा।
इन्भेस्टरहरूको पोजिटिभ साइकोलोजी अहिले छ र त्यस कारणले बजारप्रति एकदमै सकारात्मक भइसकेका छन्। अरू के क्षेत्रमा लगानी गर्ने ठाउँ पनि नभएर र बजारले राम्रो रिटर्न दिने कारणले गर्दा पोजिटिभ साइकोलोजी र त्यस कारणले गर्दा दिनका दिन एराउन्ड 35,000सम्म डिम्याटहरू खोलिरहेको छ डेली। र यो वेले बढ्यो भने केही महिनामै हामी धेरै हुनेछौँ अनि हाम्रो डिमान्ड चाहिँ कभर हुनेछ। जति धेरै सप्लाई भयो भने डिमान्ड चाहिँ बढिरहेको छ दिनका दिन। यो कुरालाई हामी बिर्सिनु भएन। जसरी एनआरआइसी आउँदाखेरि त्यति बेला थोरै डिम्याट होल्डर थिएन र त्यस कारणले सप्लाई बढी हुन्छ हामीले सोचेको थियौँ, तर त्यही पछि लगातार नयाँ नयाँ डिम्याट होल्डरहरू खोल्न लाग्यो र सप्लाई डिमान्ड चाहिँ बढ्न लाग्यो। त्यस कारणले त्यो सप्लाई पनि कम भयो। त्यस्तै यो निफ्रासँग पनि हुनसक्छ। जुन वेले डिम्याट एकाउन्ट खुलिरहेको छ त्यो वेले डिमान्ड चाहिँ रेज भइरहेको छ। सप्लाई त आएको छ, यसको अलिकति धेरै छ, तर त्यसअनुसार डिमान्ड पनि रेज भइरहेको छ। सो त्यति धेरै सप्लाईले इफेक्ट नगर्ला यसको सेयर प्राइसलाई, त्यो कुरा चाहिँ नोट गर्नुहोस्। एनआरआइसीबाट तपाईँले बुझ्न सक्नुहुन्छ। एनआरआइसीमा पनि हामीले सप्लाई धेरै हुन्छ भनेर प्राइस बढ्न पाउँदैन भनेर भनेको थियौँ, तर बढ्यो। त्यस्तै यसमा पनि हुनसक्छ र यो त्यसको लागि यो कम्पनीमा पनि केही राम्रो कुरोहरू हुनुपर्ने हुन्छ। त्यो कम्पनीको राम्रो कुरोको पनि बारेमा मैले कुरा गर्छु। डिमान्ड र सप्लाईको जुन कुरा भयो त्यो क्लियर हुन्छ यहाँ त तपाईँहरूको। जसरी सप्लाई धेरै छ यो कम्पनीको, त्यसरी नै डिम्याट एकाउन्टहरू एकदमै दैनिक रूपमा धेरै डिम्याट एकाउन्टहरू खुलिरहेको छ। त्यस आधारमा डिमान्ड पनि हामीसँग छ, इनफ डिमान्ड छ र सायद 2-3 महिनापछि अझै पनि डिमान्ड बढ्नेछ, किनकि धेरै डिम्याट होल्डरहरू आइरहेको छन्, नयाँ सेयर लगानीकर्ताहरू सेयर बजारमा एन्ट्री गरिरहेका छन् र जब जब नयाँ लगानीकर्ताहरू सेयर बजारमा आएको छन् तब तब डिमान्ड रेज भएको छ, डिमान्ड रेज भएको छ। त्यस कारणले बजार बुलमा जान गइरहेको छ। अरू अरू कन्ट्रीको पनि कुरा गर्दाखेरि जुन जुन कन्ट्रीमा नयाँ लगानीकर्ताहरू जब जब छिर्छन् त्यो टाइममा बजार बुलमा हुन्छ र बजार केही वर्षसम्म बुलमै रहन्छ। अब निफ्राको कुरा गरौँ भने यसको स्ट्रङ फन्डामेन्टल पनि छ, एकदमै स्ट्रङ। मैले क्लियरली अब डिफाइन गर्न चाहिनँ किनकि मैले यसको भिडियो पहिला बनाइसकेको छु, अहिले पोइन्टमा मात्र नोट गरिरहेको छु। स्ट्रङ फन्डामेन्टल एकदमै स्ट्रङ छ। स्ट्रङ प्रमोटर सेयर होल्डरहरू, यसको प्रमोटर सेयर होल्डर एकदमै स्ट्रङ छ। Nepal global IME bank, NLIC, Nepal insurance पनि यस्तो इन्सुरेन्स कम्पनीहरू, कमर्सियल ब्याङ्कहरू र गभर्मेन्टको लगानी रहेको छ। भनेपछि strong promoter share holder, strong BOD and management team, एकदमै राम्रो स्ट्रङ मान्छेहरूको हातमा, स्ट्रङ भन्नाले अनुभवी मान्छेहरूको हातमा हाम्रो लगानी छ, हाम्रो पैसा छ। बोर्ड अफ डाइरेक्टर र म्यानेजमेन्ट टिम एकदमै राम्रो छन्। को को छन् मैले पहिलाको भिडियोमा बनाइसकेको छु। र बिग क्यापिटल, यसको क्यापिटल पनि ठुलो छ, ह्युज क्यापिटल छ, त्यसले गर्दा यसले आफ्नो रिस्कलाई कभर गर्न सक्छ भविष्यमा। र one and only infrastructure bank in the Nepal, नेपालमा एउटा मात्रै यो इन्फ्रास्ट्रक्चर ब्याङ्क छ। यसको मोनोपोली मार्केट पनि भयो, एकाधिकार भयो र स्कोप पनि धेरै छ, किनकि हाम्रो अझै पनि इन्फ्रास्ट्रक्चरको काम धेरै बाँकी छ। त्यस कारणले यो ब्याङ्कको लागि स्कोप पनि छ। यो ब्याङ्कले कुनै अरूसँग कम्पिटिसन पनि गर्नुपर्ने छैन। यो कुरा रह्यो निफ्राको राम्रो कुरो। अब चाहिँ यसको प्राइसको कुरा गरौँ। अब यसको प्राइस अहिलेको सिनारीमा रिसेन्ट टाइममा त अलिकति सप्लाईले इफेक्ट पारे नि, तर भविष्यमा चाहिँ अलिकति अहिले जसरी डिमान्ड बढिरहेको छ त्यसरी डिमान्ड बढिरहेको छ। केही दिनपछि यसको डिमान्ड पनि हाई हुनेछ र त्यस कारण यसको प्राइस बढ्ने चान्सेस छ। हामीले यो कम्पनीबाट त्यति रिसेन्टली 1-2 वर्षमा त्यति धेरै रिटर्न पाउँदैनौँ, डिभिडेन्डको रूपमा रिटर्न पाउँदैनौँ, तर क्यापिटल गेनको चान्सेस यसमा हाई मैले देखेँ। जसरी यो कम्पनी छ त्यसरी मैले क्यापिटल गेनको चान्सेस। अब कतिले भन्छन् इपिएस जम्मा 7 छ, अब अहिलेको क्वार्टर फर्स्टमा त जम्मा 5, यसको इपिएस अझै घटेको छ। अब यति छ, त्यति बेला एनआरआइसीको पनि त 10 हुने गर्थ्यो। र अर्को कुरो चाहिँ अहिले कुनै पनि प्रोडक्सन नगरिरहेको हाइड्रो पावरको त इपिएस 0 हुँदा पनि, नेगेटिभमा हुँदा पनि त्यो कम्पनीहरू 150 200को हाराहारीमा चलिरहेको छन् भने यो त यसको इपिएस एटलिस्ट पोजिटिभमा छ। यो कुरा पनि हामीले नोट गर्नुपर्ने हुन्छ। कतिले भन्छन् इपिएस कम छ, यो त 100 भन्दा तल जान्छ, त्यस्तो केही पनि होइन। यसको नेटवर्थ नै 113 रहेको छ। सो त्यति डराउने पर्ने कुरा तपाईँहरूसँग छैन। अब यसको ओपनिङ प्राइसको कुरा गरौँ। ओपनिङ प्राइस भनेको नेटवर्थ पर सेयरको आधारमा निर्धारण हुन्छ। नेटवर्थ पर सेयर भनेको तपाईँको एसेट्सबाट लाइबिलिटिज घटाएपछि जुन बच्छ त्यसलाई नम्बर अफ सेयरले डिभाइड गर्दाखेरि नेटवर्थ पर सेयर आउँछ। नेटवर्थ पर सेयर भनेको एउटा सेयरको वास्तविक भ्यालु के हो, त्यो भनेको 113 रुपियाँ रहेको छ, 113.62। भनेपछि यो 113 रुपियाँको सामान हामी 100 रुपियाँमा खरिद गरेको छौँ, यत्तिकै फाइदा देखिन्छ। र यो कारोबार पहिलो दिनको हुँदाखेरि यो 113 लोएस्ट पोइन्ट हुन्छ, योभन्दा तल हुँदैन। र त्यो दिन ओपनिङ प्राइस चाहिँ दोस्रो बजारमा कसरी हुन्छ, त्यो दिन ओपनिङ प्राइस हुने भनेको एउटा रेन्ज छुट्याइन्छ। त्यो रेन्ज भनेको लोवर रेन्ज भनेको नेटवर्थ हुन्छ 113.62 र हाइयर रेन्ज भनेको नेटवर्थ इन्टु 3 हुन्छ। यो चाहिँ नेप्सेले एउटा इन्टु 3 एउटा रेन्ज बनाउनलाई राखेको हो। यो 113.62 इन्टु 3 गर्दाखेरि 340.36 हुन्छ। अब यो 113.62 लोवर पोइन्ट भयो र हाइयर पोइन्ट भने 340.36।
र त्यो दिन चाहिँ स्पेसल प्री ओपन सेसनमा कारोबार हुने भनेको यही बिचमा हो। यो बिचमा कारोबार हुँदाखेरि जुन ठाउँमा अर्डर म्याच हुन्छ त्यही चाहिँ कन्टिन्युस सेसनमा जान्छ र त्यहाँदेखि यसको कारोबार स्टार्ट हुन्छ। अब यो बिचमा जुन ठाउँमा पनि प्राइस म्याच गरेर हुनसक्छ। अस्ति पिएलआईको हेर्नुभयो, त्यो कम्पनी राम्रो भयो भने हायर रेन्जतिर ओपन नभएर लोवर रेन्जतिर ओपन भएको थियो। त्यस्तै कसैले यसको पनि म्याच गराएर यदि लोवरतिरै ओपन गरिदियो भने अलिकति टाइम लाग्छ प्राइस बढ्न, र हायरतिर ओपन भयो भने ठिकै छ। अहिलेको सिनारीमा भनौँ भने तपाईँले त्यति धेरै त प्राइस एक्सपेक्ट नगर्नुहोस्, तैपनि एराउन्ड 150देखि 350कै बिचमा प्राइस रहला जस्तो लाग्यो अहिलेको टाइममा। त्यति बढ्ने चान्सेस नहोला, तर केही टाइमपछि चाहिँ यसको प्राइस ओभियसली बढ्नेछ, धेरै चान्सेस छ। किनकि फन्डामेन्टल मैले यसको राम्ररी हेरेको छु, कम्पनीको फन्डामेन्टल र प्रमोटर सेयर होल्डरहरू, म्यानेजमेन्टहरू, बिओडीहरू धेरै राम्रो छन्। त्यसैले भविष्यमा क्यापिटल गेन गर्ने चान्सेस पनि राम्रो रहेको छ र नेक्स्ट इयरदेखि नै यसले 8% बोनस दिने पनि प्रक्षेपित गरेको छ र त्यसको अर्को वर्ष 6% बोनस र त्यसको अर्को वर्ष 6% बोनस दिने भनेर प्रक्षेपित गरेको छ यो कम्पनीले। यो राम्रो कुरो पनि रह्यो। अब मैले अघि पनि भनिसकेँ, हाइड्रो पावर जसको अझै पनि प्रोडक्सन पनि सुरु भएको छैन त्यो कम्पनीहरू पनि 200को हाराहारीमा प्राइस चलिरहेको छ, 150 200को। अनि यसको त 100भन्दा तल जाने कुरै भएन। र त्यसअनुसार मैले के रेकमेन्ड गर्छु, यो कम्पनीको सेयर चाहिँ तपाईँहरूले होल्ड गर्नुपर्ने, अलिकति टाइमसम्म तपाईँ होल्ड गर्नुहोस्, यो कम्पनीले धेरै रिटर्न दिने चान्सेस छ। एक मात्र निफ्रा कम्पनी नै, इन्फ्रास्ट्रक्चर कम्पनी, त्यो कुरा पनि नबिर्सिनुहोस्, गभर्मेन्टको लगानी पनि नबिर्सिनुहोस्। यो कुराहरू नोट गरेर तपाईँ चाहिँ अहिले तत्कालमा सप्लाई धेरै हुन्छ यतिमा बेच्दिउँ भनेर कुरा त्यो आत्तिनुभन्दा तपाईँ यसलाई निर्धक्क होल्ड गर्नुहोस्, केही टाइमसम्म 6 मन्थ 1 इयरसम्म एटलिस्ट होल्ड गर्नुहोस्। तपाईँले यो कम्पनीलाई, यसबाट तपाईँले क्यापिटल गेन चाहिँ हुने चान्सेस धेरै छ। मैले अघि निकालेको चाहिँ प्राइस यही हो, तपाईँको अहिलेको यो 76 र 77 सालको नेटवर्थ 113.62 थियो, त्यसैले मैले यहाँ राखेको हो 113.62, त्यसरी नै क्यालकुलेट हुन्छ। र यो फर्स्ट क्वार्टरमा अहिले इपिएस 5.58 रहेको छ, जुन लास्ट इयरभन्दा नि अलिकति कम भइसकेको छ। यो कुराहरू मैले राखेको छु। यो आइपिओ इस्यु हुने बेलामा जुन प्रोस्पेक्टस आउँछ त्यहीबाट निकालेको हो। अब अर्को कुरो आइपिओ एलोटमेन्टको कुरो रह्यो। मैले कति ब्लगरहरूले हेरिरहेको छु शुक्रबारसम्म बाँडफाँड हुने, यो कुनै कुराहरू शुक्रबारसम्म बाँडफाँड हुने कुराहरू चाहिँ यो अफिसियल न्युज चाहिँ होइन, यो अफिसियल न्युज होइन। अब कसैले अन्दाजा लगाएर यति बेला भन्न सक्छ, तर त्यस्तो कुनै पनि अफिसियल न्युज आएको छैन यसको आइपिओ बाँडफाँड भनेर कहिले हुने भनेर। एनआइबिएल एक जुन रहेको छ यसको इस्यु म्यानेजर, अब त्यो अनुसार चाहिँ यो अहिलेसम्मकै हाइएस्ट आइपिओ भएको कारण, हाइएस्ट भन्नाले एप्लिकेन्टहरू धेरै परेको कारणले त्यो एप्लिकेन्टहरूको जुन हुन्छ एप्लिकेसन त्यो चाहिँ ब्याङ्कहरूले एउटा एउटा गरेर मेनुअली भेरिफाई गर्नुपर्ने हुन्छ र त्यसको लागि टाइम लाग्छ। अब यसको अहिलेसम्मको हाइएस्ट 15 लाख्सको भन्दा नि बढी एप्लिकेसन आयो र त्यति एप्लिकेसनलाई मेनुअली एउटा एउटा गरेर ब्याङ्कहरूले भेरिफाई गर्नुपर्ने हुन्छ। तपाईँहरूले एप्लिकेसन रिपोर्टमा गएर चेक गर्न सक्नुहुन्छ तपाईँको भेरिफाई भयो कि अझै पनि अनभेरिफाइड छ। अलिकति टाइम लाग्छ, आइपिओ क्लोज भएको पनि केही दिनसम्म भेरिफाई गर्छन् ब्याङ्कहरूले र यो ब्याङ्कहरूले सबै भेरिफाई गरिसकेपछि बल्ल प्री एलोटमेन्ट हुन्छ र बाँडफाँड हुन्छ। अब शुक्रबार बाँडफाँड हुने भएको भए भोलिसम्म बुधबारसम्म प्री एलोटमेन्ट हुनुपर्ने थियो, तर अहिलेसम्म कुनै त्यस्तो छैन र इस्यु म्यानेजर अनुसार अझै पनि भेरिफाई गर्दैछन् ब्याङ्कहरूले र भेरिफिकेसन गरिसकेपछि बल्ल चाहिँ प्री एलोटमेन्ट हुनेछ र बाँडफाँड हुनेछ र मोस्ट लाइकली मैले अन्दाजा लाउँदाखेरि नेक्स्ट हप्तासम्म यसको बाँडफाँड हुनेछ। यो हप्ता चाहिँ चान्सेस एकदमै कम छ। सो आजलाई यति नै। मेरो channel Nepal online share market subscribe गर्नुभएको छैन सब्सक्राइब गर्नुहोला, बेल आइकन पनि क्लिक गर्नुहोला आगामी दिनमा सेयर मार्केटका भिडियोहरू हेर्नको लागि। हस्त धन्यवाद।